आज कान्छी बुहारी यहाँ पाउनु भएको छ, कस्तो लागिराखेको छ, अलिकति बताइदिनुहोस् त।
अब यो कान्छी बुहारीलाई यहाँ पाएका छौँ, होइन? कान्छी बुहारीको भूमिका हेरेर अहिले हामी त्यसमा चाहिँ हामी सजेस्ट गर्छौँ, कान्छी बुहारीले कस्तो भूमिका निर्वाहेको छ, हामी त्यतिखेर चाहिँ आफ्नो धारणा राख्नेछौँ।
हस्, हस्, धन्यवाद, धन्यवाद। तपाईँले चाहिँ के बोलिदिनु न, यहाँ यति धेरै दिदीबहिनी आउनु भएको छ, एक शब्द बोलिदिनु है। यो माया, यति धेरै माया दिनुभएको छ तपाईँलाई फिल्मलाई।
नमस्ते सबैजना पर्सा हाम्रो बासिन्दाहरूलाई। अनि विगतमा
टाढी।
हजुर, होइन? सो, योभन्दा विगतमा जति पनि चलचित्रहरू रिलिज भएको थियो, प्रत्येकचोटि चाहिँ म आफ्नो चलचित्र रिलिज हुँदाखेरि चाहिँ म्याङ्गो हल आउने गर्छु यहाँको बासिन्दाहरू, दर्शकहरूलाई भेट्नको लागि। सो यो पालि पनि खासमा अस्ति नै नै आउनु आउनु भनेर चाहिँ भनिराख्नु भएको थियो। म खासमा आज नै आउने प्लान थियो, तर यति धेरै माया पाइरहेको थिएँ कि सो म आफै नै हिजो गाडीमा नै आएको थिएँ। अनि उता चितवनको केएफएचको हलमा दर्शकहरूलाई भेटेँ, त्यहाँको छुट्टै माया थियो। सो नारायणघाटको। अनि यहाँ म्याङ्गो हलमा चाहिँ दाइले भन्नुहुन्थ्यो कि पराललाई बाहेक कुनै फिल्मलाई पनि सोधेको छैन भनेर। अनि सो यति धेरै माया पाइसके पछाडि त जसरी पनि जानुपर्छ भन्ने पनि भयो। फेरि प्रत्येकचोटि चलचित्र रिलिज हुँदा आइराखेको भएर आफैलाई पनि म्याङ्गो हल चाहिँ सम्झिन मन लाग्छ, यताको दर्शकहरूलाई सम्झिन मन लाग्छ। अनि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। आफ्नो एकदम व्यस्त टाइममा, त्यही माथि आफ्नो कामहरू साइडमा राखेर, घर परिवार साइडमा राखेर, होइन, तपाईँहरू समय निकालेर यसरी आमा दिदी बहिनीहरू आइदिनु भएको छ, हाम्रो भाइ बहिनीहरू, बुवाहरू, नेपाली चलचित्रलाई तपाईँहरूले जे जति पनि अहिलेसम्म दिनुभएको माया छ, त्यही माथि अहिले हाम्रो चलचित्र परानलाई जे जति माया दिइराख्नु भएको छ, तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूले दिएको मायाप्रति म लगायत मेरा परानका टिम नै एकदम धेरै आभारी छौँ। तपाईँहरूलाई चलचित्र हेरिसक्नु भएको दर्शकहरूलाई दर्शक के कस्तो लाग्यो, हेरेर के कस्तो महसुस भयो, भनिदिनु होला। आफ्नो छरछिमेकलाई चलचित्र हेर्नुपर्ने छ छैन त्यो पनि भनिदिनु भयो होला। र नहेर्नुभएका दर्शकहरूलाई चाहिँ गएर चलचित्र हेर्नुहोस्, तपाईँहरूलाई पनि के कस्तो लाग्छ चलचित्र हेरेपछि महसुस भइसके पछाडि सक्नुहुन्छ भने चाहिँ एटलिस्ट चलचित्रले तपाईँहरूको मन मस्तिष्क कतै छुन सफल हुन्छ भने चाहिँ आफ्नो सामाजिक सञ्जालमा लेखेर होस् और आफ्नो परिवार, छोराछोरी, छरछिमेक, आफ्नो इष्टमित्रलाई भनेर चलचित्र परान चाहिँ हेर है मात्र भनिदिए पनि हामी एकदमै आभारी हुनेछौँ। सो एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
Thank you.